कङ्ग्रेसको एक प्रार्थी, वामफ्रन्ट समर्थित अनि हाम्रो पार्टी समर्थित प्रार्थीको रूपमा तपाईँको अघि आएको छु। मेरा कुराहरू स्पष्ट छ। मेरो कुराहरू तपाईँको अघि मैले हमेसा राख्दै आएको छु अनि आज पनि म तपाईँलाई यही भन्न चाहन्छु कि आज हामी जो कुरा गर्दैछौँ यो कुरा हाम्रो आफ्नो कुरा होइन, तर जनताको कुरा गर्दैछौँ, यहाँका मुद्दाका कुरा गर्दैछौँ। हाम्रो विरोधी पार्टीहरू भाजपा होस् या तृणमूल होस्, उनीहरूको कुरा केवल नाराको मात्रै कुरा छन्, उनीहरूको कुरा केवल जुम्लाको मात्रै कुरा छन्, उनका कुराहरू केवल झुटा आश्वासनको मात्रै कुरा छन्। बितेको 15 सालमा तपाईँ सबैले अनुभव गर्नुभएको छ। यो कुरो मैले भनिबस्नु पर्दैन, किनभने मभन्दा पहिले मेरा साथीहरू जतिजनाले बोले सबैले बताए कि भाजपाले 15 सालमा के कसरी हामीलाई केही पनि दिएन भन्ने कुरा। अनि वास्तवमा उनीहरूले पनि भनिरहनु पर्ने आवश्यकता छैन, किनभने तपाईँ सबैले अनुभव गरिसक्नु भएको छ। भाजपाले जे जति प्रतिज्ञा गरे, जे जति वादाहरू गरे, ती सबै झुटा वादाहरू मात्रै थिए, केवल झुटा प्रतिज्ञाहरू मात्रै थिए, केवल जुम्लाहरू मात्रै थिए, केवल झुट मात्रै थिए। यो तपाईँले देख्नुभएको छ। साथै अर्कोपट्टि तृणमूल र तृणमूललाई समर्थन गर्ने यहाँका स्थानीय पार्टीहरू, उनीहरूलाई तपाईँले देख्नुहुन्छ, उनीहरू भ्रष्टाचारमा लिप्त छन्। उनीहरूको धान्ला तपाईँले देख्नुहुन्छ, उनीहरूको भ्रष्टाचार तपाईँले देख्नुहुन्छ, उनीहरूको घोटालाहरू तपाईँले देखिरहनु भएको छ। र यो सबैको बिचमा हाम्रो दार्जिलिङको जनता फँसिरहेको छ, तराई र पहाडका सबै जनताहरू फँसिरहेको छ र विकल्प खोजिरहेको बेलामा आज हामी स्वयं जनता नै आफ्नो विकल्प भएर यहाँ आएको छौँ, जनताको मुद्दालाई लिएर आएको छौँ। आज म धन्यवाद दिन चाहन्छु हाम्रा एआइसिसीका जेनरल सेक्रेटरी मीर साहबलाई र मलाई लाग्छ हाम्रो प्रेसका साथीहरूलाई पनि उहाँले एउटा ब्रेकिङ न्युज आज दिनुभयो। आज उहाँले भन्नुभयो कि जसरी लद्दाखको विषयमा कङ्ग्रेसको म्यानिफेस्टोमा स्पष्टसँग छैटौँ अनुसूचीको कुरा गरिएको छ, त्यसरी नै यो छैटौँ अनुसूचीको कुरा यो दार्जिलिङ र अन्य ठाउँहरूमा पहाडका क्षेत्रहरूमा स्वायत्तको कुरा उहाँले गर्नुभएको छ र साथै यहाँका जनजातिको जो मुद्दा छ त्यस जनजातिको मुद्दालाई पनि सम्बोधन गर्ने अनि त्यस पश्चात यहाँ पनि एउटा छैटौँ अनुसूचीको प्रशासन ल्याउनेको विषयमा उहाँले स्पष्टसँग कुरा राखिदिनु भएको छ। कङ्ग्रेस पार्टीले पहिले पनि युपिए सरकारको बेलामा छैटौँ अनुसूचीको पूर्ण एक्सर्साइज यहाँ गरेकै हो। यहाँबाट सबै कुरोहरू लिएर, सबै विचारहरू लिएर पार्लियामेन्टमा सिक्स सेड्युलको बिल राखेको थियो, तर त्यो बिल स्ट्यान्डिङ कमिटीमा गयो जहाँ सुषमा स्वराजजी अध्यक्ष हुनुहुन्थ्यो र त्यहाँ स्ट्यान्डिङ कमिटीमा गए पश्चात त्यो कुरो त्यहाँ रोकियो। आज हामी कङ्ग्रेस पार्टी यही भन्न चाहन्छौँ कि यो सिक्स सेड्युलको बिललाई हामी सरकार आएपछि हामी यसलाई रिभिजिट गर्नेछौँ अनि त्यहाँबाट अगाडि हामी कुन प्रकारको एउटा संवैधानिक समाधान निकाल्न सक्छौँ, सबै वर्गहरूले लिएर कुन प्रकारको संवैधानिक समाधान हाम्रो जातीय मुद्दाको लागि गर्न सक्छौँ, यसमा आफैलाई हामी प्रतिबद्ध गर्दछौँ। हाम्रो यो भनाइ भाजपाको पर्मानेन्ट पोलिटिकल सोल्युसन जस्तो होइन। भाजपाले जतिवटा प्रतिज्ञा गर्छ, भाजपाले जतिवटा कुरा भन्छ, त्यो केवल एउटा नारा मात्रै हुन्छ, त्यसको कुनै पनि संविधानमा आधार हुँदैन। तर कङ्ग्रेस पार्टीले आज जो कुरा गर्दैछ, कङ्ग्रेस पार्टीले भनेको कुरा संविधानमा आधारित धाराहरूको आधारमा हामीले कुरा गरेका छौँ। हामीले स्वायत्तको कुरा गरेका छौँ। कङ्ग्रेस मेनिफेस्टोमा हेर्नुभयो भने तपाईँले ट्राइबल क्षेत्रहरूमा स्वायत्तको कुरा गरेका छौँ, जनजातिहरूको निम्ति हामी काम गर्ने हामीले प्रतिज्ञाहरू लिएका छौँ। अर्कोपट्टि तपाईँले भाजपाको मेनिफेस्टो हेर्नुभयो भने उहाँले यहाँ दार्जिलिङ र गोर्खा निम्ति अहिलेसम्म जे जति कुरा भन्दै थिए त्यो भन्न पनि अब छोडिदिए, किनभने मलाई लाग्छ भाजपा पनि आफ्नो झुटसँग आफै थाकिसकेको छ। भाजपा पनि झुट बोल्दा बोल्दा अब थाकिसक्यो। जसरी हामी झुट बोल्दा बोल्दा सुन्दा सुन्दा थाकिसकेको छौँ, भाजपा पनि झुट बोल्दा बोल्दा थाकेर अब आफै विरक्तिएर भाजपा आफैले पनि झुट बोल्न छोडिदियो। भाजपाले जसरी म भन्छु आखिरकार भाजपाले साँचो कुरा भन्यो, त्यो चाहिँ यो हो कि हामीलाई गोर्खाको केही वास्ता छैन, दार्जिलिङको केही वास्ता छैन, दार्जिलिङको हामी केही कुरा गर्दैनौँ। यो भाजपाले सच्चाइ आखिरकार भनि नै दियो। आज तपाईँ सबैको सम्मुख प्रश्न भएको छ। जनजातिको विषयमा भाजपाको के भनाइ छ? जनजातिको विषयमा भाजपाको एउटै मात्रै भनाइ छ। भाजपाले भनेको छ कि हामी एउटा जनजाति दिवस मनाउँछौँ भनेर। भाजपाले जनजातिको विषयमा यति मात्रै बुझेको छ कि जनजातिलाई एक दिन है वेशभूषा लगाएर मार्केटमा घुमाएर जनजाति दिवस मनाउने, नाच्ने गाउने, त्यति मात्रै भाजपाले जनजातिको बारेमा बुझेको छ। यसकारण साथी हो, हामी यहाँ सम्बद्ध गर्छौँ आफैलाई जनजातिको विषयमा काम गर्ने निम्ति, यहाँ जनजातिको दर्जा ल्याउने हामी आफैलाई आबद्ध गर्दछौँ। साथै त्यस पश्चात यहाँ जनजातिको स्वायत्तको कुरा हाम्रो संविधानको आधारमा त्यसको निम्ति हामी आफूलाई प्रतिबद्ध गर्दछौँ। हामी यहाँ हाम्रो चिया बगानहरू पनि काम बात गर्दछौँ। बन्द चिया बगानहरू खोल्ने विषयमा, बन्द चिया बगानमा हामी ज्यादा न्यूनतम वेतनको हामी कुरा गर्छौँ, यहाँ पर्जापट्टाको कुरा गर्छौँ, 5 डेसिमलको हामी विरोध गर्छौँ। अनि यहाँ साँचो रीतिले हाम्रो चिया बगानहरूलाई एउटा प्रशस्त बाटोमा लाने, एउटा प्रशस्तिको बाटोमा लाने हामी कुरा गर्दछौँ। किनभने हामीले यहाँ आफ्ना पूर्वजहरूको खुन पसिनाले यो बनाएको ठाउँहरू यहाँबाट हामी उच्छेद हुन पाउँदैन। र भाजपाले हामीलाई के दियो? भाजपाले हामीलाई केवल जुम्ला दियो, भाजपाले हामीलाई अग्निवीर दियो, भाजपाले हामीलाई सीएए दियो, भाजपाले भइरहेको यहाँ रेलवेको प्रेसलाई पनि यहाँबाट हटायो। आज यो सभा सुरु हुनुभन्दा पहिले दुई बहिनीहरू मसँग आएर भेटिन् र उहाँले भने कि यहाँ जो प्रेस थियो, यहाँको हाम्रो जति पर्मानेन्ट एम्प्लोइ थियो, हामी सबैको एम्प्लोइमेन्टको यो ठाउँ सकियो र हामीलाई अलग अलग ठाउँमा छरपष्ट गरेर पोस्टिङ गरियो। यो भाजपाको प्रतिज्ञा हो। कहाँ भाजपाले भनेको थियो कि हामी सालमा 2 करोड नोकरी दिन्छौँ भनेर, तर भइरहेको यो प्रेसलाई पनि बन्द गरेर सरकारी नोकरीको एभेन्यूलाई यहाँ बन्द गरिदियो। भाजपाले केवल झुट मात्रै बोल्छ, भाजपाले केवल नोक्सान मात्रै गर्छ। र जसरी म भन्छु, भाजपा हाम्रो पहाडको लागि घातक हो। भाजपाले केवल आरएसएसको एजेन्डा लिएर बढ्दैछ र आरएसएसको एजेन्डामा तपाईँ हामी उनीहरूको दर्शनमा पर्दैनौँ। किनभने आरएसएसको एजेन्डा एकतन्त्र भारतमा बनाउने, उनीहरूको एकतन्त्रको शासन बनाउने उनीहरूको एजेन्डा छ। तपाईँ हामी त्यस एजेन्डामा पर्दैनौँ। हामीले केवल उनीहरूको झन्डा बोकेर हिँड्ने, केवल उनीहरूको नारा लगाउने, केवल उनीहरूको जय जयकार गर्नुको निमित्त हामीलाई एउटा फौजको रूपमा उहाँले तयार गरेको छ। तर जहाँ हाम्रो आफ्नो विकास हुन सक्छ, जहाँ हाम्रो मुद्दाहरूलाई लिएर अगाडि बढ्न सक्छौँ, त्यसबारेमा भाजपाले केही कुरा गर्दैन। ठुला ठुला कुरा त भाजपाले गर्यो र पुरा गर्न सकेन, त्यो त सायद हामी बुझ्न पनि सक्थ्यौँ होला। तर अरू कुरा जो भाजपाले भनेको थियो, जो सजिलै गर्न सक्थ्यो, त्यो पनि भाजपाले गरेन। भाजपाले सेन्ट्रल युनिभर्सिटी ल्याउँछु भनेको थियो, त्यो पनि भएन। यहाँ सैनिक स्कुलहरूको कुरा गरेको थियो, त्यो पनि भएन। यहाँका इन्फ्रास्ट्रक्चरलाई ठिक गर्छौँ भन्ने कुरा गरेको थियो, त्यो पनि भएन। र भाजपाको कुराहरू हामीले अब पत्याउन छोडौँ। हाम्रो कङ्ग्रेसको ग्यारेन्टीको बारेमा हाम्रो माननीय मीर साहबले सबै कुरो बताइदिनु भयो। युवाको निम्ति हाम्रो जो ग्यारेन्टी छ, महिलाको निम्ति जो हाम्रो ग्यारेन्टी छ, ट्राइबलको निम्ति हाम्रो ग्यारेन्टी छ, यो सबै कुरो तपाईँको अघि हामीले राखेको छौँ। युवा जो हरेक शिक्षित युवा छ 25 सालको उमेरसम्ममा, उसलाई हामीले ग्यारेन्टी दिएको छौँ कि तपाईँलाई 1 सालको एप्रेन्टिससिप 1 लाख रुपियाँसँग हामी दिनेछौँ भनेर हामी प्रतिज्ञा गरेका छौँ। भाजपाले चाहिँ युवालाई केवल रिल बनाउने, इन्स्टाग्राममा रिल बनाएर रिल हेर्ने, रिल पठाउने मात्रै युवा बनाएको छ। त्यो बाहेक भाजपाले युवालाई अरू केही पनि दिएको छैन। हाम्रो ग्यारेन्टी छ यहाँको युवाहरूलाई, तपाईँले आफ्नो भविष्यलाई सुनौलो गर्नुहोस्, आफ्नो भविष्यलाई सुनिश्चित गर्नुहोस्। तपाईँहरूले, हामीले महिलालाई ग्यारेन्टी दिएका छौँ, हामीले जनजातिलाई ग्यारेन्टी दिएका छौँ, हामीले यहाँ 100 दिने रोजगारलाई 400 रुपियाँ बनाउने ग्यारेन्टी दिएका छौँ र 100 दिने रोजगारलाई अर्बन एरियामा पनि पुर्याउने हामीले कुरा गरेका छौँ। यही कुरो छ जो जनको कुरा हो, यही कुरो हो जो जनताको कुरो हो, यही कुरो हो जो जनआकांक्षाको कुरो हो। यही कुरो लिएर हामी अघि बढ्छौँ। यति भन्दै मेरो कुरा आफ्नो म यहीँ समाप्त गर्दछु। तपाईँको साथमा छु, तपाईँको मुद्दा लिएर बढ्नेछु, समर्पित भएर बढ्नेछु, हमेसा तपाईँको बिचमा पाइनेछु, तपाईँको निम्ति काम गर्नेछु अनि तपाईँको निम्ति पार्लियामेन्टमा आवाज उठाउनेछु। र मेरो आवाजलाई, किनभने तपाईँको आवाज हो, कसैले रोक्न सक्ने छैन। यही भन्दै म कुरा यहीँ राख्दछु। धन्यवाद। जय गोर्खा, जय हिन्द, इन्कलाब जिन्दाबाद।